सम्पूर्ण उपस्थित दिदीबहिनी र थोरै दाजुभाइहरू होइन, दुईजना मात्रै हुनुहुँदो रहेछ। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र भीमेश्वर नगरपालिकाको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। मैले अस्ति उद्घाटन सत्रमा आउँदाखेरि अलिक थोरै उपस्थिति देखाएको थिएँ, त्यसैले यहाँ गरेको तालिममा चाहिँ अलिक धेरै मान्छे आइदिएको भए हुन्थ्यो भन्ने मलाई लागेको थियो। आज समापनमा आउँदा त्यो मेरो इच्छा पुरा भएको छ। म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले आशा गरेको छु यो 7 दिनको तपाईँहरूको भाषण कला तालिम र पत्रकारिता तालिमले तपाईँहरूको एक खालको क्षमता विकास भएको छ, एक खालको नेतृत्व विकास भएको छ र तपाईभित्र भएको जुन प्रतिभा छ त्यो प्रतिभालाई बाहिर निकाल्ने एक चाहिँ निखरता आएको छ। क्षमतावान व्यक्तिको पहिचान दिँदै गर्दा, तपाईँको नेतृत्व विकास हुँदै गर्दा तपाईँसँग आर्थिक समृद्धि पनि जोडिन्छ। यसो गर्यो भने तपाईँले नेतृत्व विकास, क्षमता विकास र आफ्नो पहिचान दिँदै गर्दा तपाईँसँग सँगै चाहिँ एउटा व्यवसाय, एउटा पेसा जोडिँदै तपाईँलाई आर्थिक सहयोग पनि पुग्न सक्छ। हाम्रो उद्देश्य हो नगरपालिका या सरकारले जति लगानी गरेको छ त्यो लगानीले केही न केही प्रतिफल चाहिँ निकाल्नुपर्छ। त्यो प्रतिफल कसरी निकाल्ने त भन्दा तपाईँहरू जस्तो मान्छेले ल्याएको परिवर्तन, तपाईँको जीवनमा आएको परिवर्तन, तपाईँले देखाएको एक्टिभिटिजहरू र तपाईँ संलग्नता भएका व्यवसाय, धेरै क्षमता विकास भयो। तपाईँसँग जुन चाहिँ क्षमता थियो त्यो क्षमता A to Z चाहिँ बाहिर निकालेर तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने हाम्रो अपेक्षा होइन। यसले तपाईँहरूलाई, मैले अस्तिको दिन पनि भनेको थिएँ, तपाईँहरूलाई झस्काएको छ तालिमले, तपाईँहरूलाई केही न केही झस्काएको छ। त्यो झस्काइले अब तपाईँहरूले खोज्नुपर्छ। तपाईँहरूले अब चाहिँ अवसर कहाँ छ, मैले पाउने अवसर के के हो, अनि मेरो क्षमता विकास गर्न म कहाँसम्म जानुपर्छ, कोसँग सम्पर्क गर्नुपर्छ, हाम्रा लागि सहयोग गर्ने सहयोगी निकायहरू कहाँ कहाँ छन्, सहयोगी व्यक्तिहरू कहाँ कहाँ छन् भनेर अब तपाईँले खोज्नुपर्छ। म तपाईँहरूसँग भन्न चाहन्छु, मैले 2074 सालमा म उपमेयरको क्यान्डिडेट हो भनेर बाहिर नआएको भए तपाईँहरूले मलाई घरमा आएर भोट हाल्नुहुन्थ्यो? हुँदैन थियो नि, होइन र? म चाहिँ एउटा चाहिँ भीमेश्वर नगरपालिकाको उपमेयरको उम्मेदवार हो भनेर तपाईँहरूसँग मैले भोट मागेँ, मेरो पहिचान दिएँ, मलाई तपाईँहरूले चिन्नुभयो। कतिले कतिले नचिने पनि उपमेयरलाई भोट दिनुपर्छ भन्ने हिसाबले भोट दिनुभयो नि। हो, तपाईँहरू पनि चुप लागेर घर बस्नुभयो भने तपाईँहरूलाई कसैले पनि चिन्दैन। तपाईँहरू चाहिँ मेरो घरको काम छ, मेरो परिवार छ, होइन, मसँग यहाँ चाहिँ सामान्य घर व्यवहारहरू अल्झेको छ, मेरा विविध समस्याहरू छन्, मसँग आर्थिक सङ्कट छ भनेर घरमा बस्नुभयो, एउटा टोलमा सीमित हुनुभयो भने तपाईँलाई त्यही टोलले र त्यही घरले भन्दा बाहेक अरूले चिन्दैन। तपाईँलाई चिन्नको लागि, तपाईँले आफ्नो पहिचान बनाउनको लागि केही न केही फरक काम गरेर अलिकति घर, आँगन र टोलभन्दा बाहिर जाने आँट र हिम्मत गर्नुपर्छ। त्यो आँट र हिम्मत यो कार्यक्रमले तपाईँहरूलाई बढाएको छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले तपाईँले धेरै चिज जान्नुभएको छ, धेरै चिज तपाईँहरूसँग छ, हामीसँग भन्दा धेरै नलेज तपाईँहरूसँग छ, तर त्यो नलेजलाई कसरी व्यवहारमा ल्याउने, ल्याउने तरिका चाहिँ के हो, कुन तरिकाले बाहिर ल्याउने भन्ने कुरा चाहिँ यो तालिमले एउटा तपाईँलाई चाहिँ सिकाएको छ, होइन? त्यसलाई कसरी चाहिँ यो के भन्छ स्टेप बाई स्टेप अगाडि जाने, होइन, प्रक्रियाहरू कसरी पुरा गर्ने, कानुन के छ, नीति नियमहरू के छ, पत्रकारिताभित्र भएका नर्म्सहरू के के हुन्, के के गर्न सक्यो भने पत्रकार बन्न सकिँदो रहेछ, पत्रकारितामा लाग्नका लागि के गर्नु पर्दो रहेछ, अनि भाषण कला गर्नका लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ, होइन, कहाँ गएर भाषण गर्नु पर्दो रहेछ, भाषण गर्दा आफू कसरी प्रस्तुत हुनु पर्दो रहेछ, एक खालको सिम्पल नर्म्सहरू, सिम्पल नियमहरू तपाईँहरूले जान्नुभएको।